तपाईँलाई मोडलिङको अफर चाहिँ आएको छ कि छैन?
अहिलेसम्म यो खोइ मोडलिङमा चाहिँ मलाई आएको छैन। कसैले मलाई अब यसमा चाहिँ अब यो अफर गर भने म नाइ चाहिँ भन्दिनँ, किनभने कसैले उयो गर्छ भने त्यसमा चाहिँ इन्कार गर्नु नै ठुलो गल्ती हो जस्तो लाग्छ।
कोशी नेपाल टिभीको कुराकानीमा तपाईँलाई हार्दिक नमस्कार अनि स्वागत छ।
नमस्ते, हाम्रो यो केएनटिभीलाई धेरै धेरै धन्यवाद। म प्रकाश राईबाट।
प्रकाश राई पथरीमा स्थायी बसोबास गर्नुहुने बुल्समेन बडी बिल्डिङ हेभीवेट च्याम्पियनको हिरो हुनुहुन्छ। कस्तो अनुभूति भइरहेको छ अहिले प्रकाश राईको यो आइडेन्टिटी बनिरहँदाखेरि?
आज मलाई एकदम जे होस् एउटा खुसी पनि लागिरहेको छ र यसको विषयमा चाहिँ मलाई आज हेभीवेट च्याम्पियन हुँदाखेरि खुसी प्लस अझै पनि मलाई चाहिँ एउटा चाहिँ जिम्मेवारी पनि थपिएको जस्तो लागिरहेको छ। किनभने अब अझैको दिन आउँदो दिनहरू अझै मलाई पनि केही गर्छु भन्ने आश र एउटा चाहिँ भरोसा पनि छ भन्ने लागिरहेको छ। यो च्याम्पियनसिप भन्ने कुराहरू किनभने अब मेन कुरा त पहिले अब एउटा चाहिँ हामीले अब यो गेम च्याम्पियनसिपहरू भइरहेको भने चाहिँ एउटा हाम्रो चाहिँ न्यू जेनेरेसन भाइहरूले चाहिँ आउँदो भाइहरूले चाहिँ के हो भने उनीहरूले चाहिँ अब आफ्नो एउटा चाहिँ च्याम्पियनसिपमा चाहिँ एउटा टाइटल हासिल गरे पनि नगरे पनि उनीहरूलाई चाहिँ कस्तो खालको महसुस हुन्छ भने भोलिको दिनमा पनि मैले आज चाहिँ केही गर्नुपर्छ भन्ने एउटा चाहिँ महसुस हुन्छ। अर्को कुरा कस्तो हुन्छ भने आज मैले व्यायाम गरेँ, भोलि गरेँ, गर्दै जाँदाखेरि मेरो शरीर चाहिँ अब राम्रो हुँदै गएपछि अवश्य पनि त्यसमा चाहिँ भाग लिने चाहिँ एउटा चाहिँ महसुस हुन्छ। त्यति मात्र नभएर आफ्नो एउटा चाहिँ एउटा हुन्छ नि जुन एउटा चाहिँ क्लबमा कुन क्लबको चाहिँ एउटा चाहिँ आयोजकले पनि एउटा चाहिँ त्यसमा चाहिँ राम्रो खालको भूमिका निभाउनु पऱ्यो कि उनीहरू एउटा न्यू क्यान्डिडेटहरूलाई चाहिँ इन्करेज गर्ने खालको चाहिँ भूमिका निभाउनु सक्नुपर्छ। यदि भएन भने चाहिँ त्यसमा चाहिँ अलिकति त्यो न्यू जेनेरेसन भाइहरूलाई चाहिँ एउटा वे देखाउने बाटो नै भएन भने चाहिँ उनीहरू त्यो च्याम्पियनसिपमा भाग लिन सक्दैन जहाँसम्म मलाई लाग्छ। तर त्यसमा चाहिँ मेन कुरा चाहिँ एउटा चाहिँ आयोजकको एउटा चाहिँ भूमिका हुनुपर्छ। त्यसको सिलसिलामा चाहिँ किनभने आउँदो भाइहरूले चाहिँ दिन अब भनौँ न दिनदिनै अब उनीहरूलाई चाहिँ एउटा राम्रो खालको चाहिँ राइट डाइट न्युट्रिसनको बारेमा चाहिँ आफूभन्दा सिनियर होइन सिनियरहरूले पनि राम्रो तरिकाले चाहिँ दिनु एउटा चाहिँ वे देखाइदियो भने र राइट टाइम तरिकाले गर्नु त अब व्यायाम गर्ने तरिकाले सिकाइदियो भने र उनीहरूलाई चाहिँ कस्तो भने फिल हुन्छ भने चाहिँ उनीहरू चाहिँ अलिकति राइट वेमा पक्रिन थालेपछि उनीहरूको शरीर अवश्य राम्रो बन्छ। राम्रो भएपछि यो च्याम्पियनसिप भन्ने कुराहरू कन्टिन्यू हुँदैन होइन। अब भनौँ न वर्षौनीमा एभ्री इयर समथिङ त्यस्तै त्यस्तोमा हुन्छ। त्यतिखेर चाहिँ अब तर कन्टिन्यू तर व्यायाममा चाहिँ एउटा चाहिँ गराउने चाहिँ फोकस गराउने चाहिँ एउटा चाहिँ मैले अघि पनि भने आयोजकको चाहिँ एउटा ठुलो भूमिका हुन्छ। उनीहरूले चाहिँ राम्रो तरिकाले चाहिँ आयोजक भन्नाले हाम्रो चाहिँ व्यायामशालाको चाहिँ एउटा चाहिँ भनौँ न व्यायामको एउटा चाहिँ त्यसको अनरले चाहिँ एउटा चाहिँ आफ्नो क्यान्डिडेटहरूलाई चाहिँ राम्रो तरिकाले गुड वे देखाइदियो भने चाहिँ उनीहरू अवश्य पनि राम्रो तरिकाले पुग्छ र भोलिको दिनमा चाहिँ च्याम्पियनसिपमा चाहिँ भाग लिँदाखेरि राम्रो अब चाहिँ एचिभमेन्ट पनि हासिल गर्न सक्छ भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ।
भनेपछि जिम हल मात्रै गएर भएन, त्यहाँ चाहिँ राम्रो गाइडलाइन चाहिन्छ भन्ने कुरो हो।
र यस प्रोग्राममा चाहिँ म सहभागी हुनको लागि चाहिँ म मकाउबाट चाहिँ मेरो Macau Nepalese body building association, यो चाहिँ आइएफबिबी एउटा फ्यामिलीभित्र पर्छ। त्यहाँबाट चाहिँ मलाई चाहिँ मेरो हाम्रो चाहिँ एउटा चाहिँ एसोसिएसन छ, त्यसबाट चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ एकदम ठुलो सहयोग गर्नुभएको छ र मकाउमा बस्ने मेरो नेपाली दाजुभाइहरूले पनि धेरै मलाई ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूकै चाहिँ पहल र उहाँहरूकै चाहिँ एउटा साथ र सहयोगले गर्दाखेरि पोखरामा भएको यो तेस्रो बुल्समेन नेसनल ओपन बडी बिल्डिङ च्याम्पियनसिपमा चाहिँ मलाई चाहिँ एउटा चाहिँ पार्टिसिपेट हुनको लागि चाहिँ उहाँले सिलेक्ट गर्नुभयो।
तपाईँ मकाउदेखि यहाँ आइपुग्नुभयो?
हजुर, म मकाउबाट आएको हो र म जस्तै एउटा चाहिँ भनौँ नेपालीहरू नै अब जस्तै यो गेममा भाग लिनको लागि चाहिँ म त मकाउबाट आएँ र म जस्तै मेरो जस साथीहरू जस्तै अब साउदी, कतार, दुबईबाट पनि आउनु भइरहेको छ। जस उहाँहरूले पनि एउटा चाहिँ यो बुल्समेन च्याम्पियनसिप भनेको चाहिँ एउटा चाहिँ अहिलेको चाहिँ चल्दो बल्दो एउटा चाहिँ एकदम ठुलो च्याम्पियनसिप हो। यसको लागि धेरै साथीभाइहरूले चाहिँ एउटा चाहिँ भनौँ न राम्रो एचिभमेन्ट हुन्छ भन्ने कुरा चाहिँ आशले सबैजना आउनु भएको थियो। तर अब त्यही हो, सबैजनाले आफ्नो वेटबाट पाउनुभयो, कसैले चाहिँ ओभरअल विनर पनि हुनुभयो। जस यसमा चाहिँ एकदम
यो प्रतियोगितामा वेटको आधारमा चाहिँ थर्ड बुल्स मेन्सको रूपमा च्याम्पियनसिप घोषणा भयो होइन?
हजुर, यो प्रतियोगितामा चाहिँ के भने अब वेटको आधार, वेट भनेको चाहिँ एउटा 55देखि स्टार्ट टु the 80 प्लससम्म थियो होइन। जस्तै तपाईँ 55, 60, 65, 70, 75, 80, 80 प्लस, र म चाहिँ 80 प्लसको चाहिँ एउटा गोल्ड मेडलिस्ट हो। मैले चाहिँ त्यो एचिभमेन्ट ग्र्याब गर्न पाउँदाखेरि मलाई एकदम खुसी पनि लागिरहेछ। त्यस्तै आफ्नो वेट क्याटेगोरी आफ्नो अरू साथीहरूले पनि पाउनु भएको छ होइन।
मकाउ चाहिँ कसरी पुग्नुभयो र मकाउदेखि यो च्याम्पियनसिपको लागि मात्रै कसरी यहाँ आइपुग्नुभयो?
त्यही हो, अब देशको स्थिति अब सबैलाई थाहा छँदैछ होइन, एकदम नाजुक छ। त्यस्तै कारणले गर्दाखेरि आजभन्दा 13 वर्ष अगाडिदेखि वैदेशिक रोजगारको सिलसिलामा म मकाउ पुगेँ र अहिले पनि हाल पनि म मकाउमै कार्यरत छु होइन। र म अहिले छोटो भ्याकेसन स्पेसलिस्ट यो मेरो च्याम्पियनसिपकै लागि मात्र भनेर म आएको हो होइन। त्यसले गर्दाखेरि नै म उतै पनि अब व्यायाम त गरिरहेको थिएँ।
कसरी आफ्नो काम र यो बडी बिल्डिङ सबै कुराहरूलाई चाहिँ मिलाएर व्यवस्थापन गरेर अगाडि बढिरहनु भएको छ, यो कसरी चाहिँ व्यवस्थापन गर्नु भ्याउनु भइरहेछ?
मकाउमा कस्तो भने तपाईँको चाहिँ एउटा चाहिँ म एउटा चाहिँ मकाउमा चाहिँ क्यासिनो होइन, 6 स्टार होटलमा चाहिँ काम गर्छु। जे होस् एउटा चाहिँ त्यहाँ चाहिँ मलाई एउटा चाहिँ पाउने एउटा फेसिलिटीहरू सबै राम्रै छ। त्यहाँको इन्भाइरोमेन्टदेखि लिएर आयस्रोतमा पनि अब not bad, ठिकै छ होइन। जे होस् केही पैसा चाहिँ मैले श्रम गरेको मेरो पैसा चाहिँ मेरो फ्यामिलीलाई केही राहत गरेर पनि केही पैसा चाहिँ म मेरो अब फिटनेसपट्टि चाहिँ मैले इन्भेस्ट गरिरहेको छु। र मलाई एउटा कुरा के छ भने म 6 स्टार होटलमा काम गर्छु, मेरो ड्युटी टाइममा मलाई डाइटहरू राम्रै छ, जे होस् मेरो बडीले खोजेको न्युट्रिसनहरू म दिन सक्छु त्यहाँ। र मैले त्यो समय प्लस मैले सबै कुराहरूलाई चाहिँ म्यानेज गरेर पनि मैले त्यो समयमा मैले एउटा चाहिँ राम्रो एउटा चाहिँ टाइममा पाएको बेला चाहिँ एउटा अपर्च्युनिटीलाई चाहिँ मैले गुमाएको छुइनँ भन्ने लागेको छ। र मैले चाहिँ आफ्नो एउटा टाइमलाई चाहिँ एउटा टाइममा चाहिँ एउटा व्यायाम गर्ने, एउटा टाइममा चाहिँ ड्युटी जाने, यसरी नै मैले गरेको छु। जस मेरो फ्यामिली पनि खुसी छ र मलाई पनि आफू खुसी छु, सन्तोक छु। जस त्यसैमा म चाहिँ एकदम निर्भर।
योभन्दा अगाडि कतिवटा च्याम्पियनसिप हात पारिसक्नुभयो अथवा कतिवटा कम्पिटिसनमा तपाईँको सहभागिता भएको छ?
हुन त म पहिले मकाउ जानुभन्दा अगाडि पनि यो हाम्रो यो पूर्वेली क्षेत्रमा चाहिँ एउटा लोकल गेमहरू पनि भिडेको थिएँ। र मैले अलिकति भित्री मन बनाएर लिएको भनेको चाहिँ तपाईँको जब म मकाउ पुगेँ म र 2011मा चाहिँ मकाउमा पुग्दाखेरि मैले एउटा चाहिँ open national body building Macau open national body building च्याम्पियनसिपमा चाहिँ म आफ्नो वेट 80 केजी क्याटेगोरीमा चाहिँ म थर्ड भएँ। त्यसको सिलसिलामा चाहिँ 2014मा म हङकङ गएँ। त्यो पनि Hong Kong open national body building च्याम्पियनसिपमा नै म टप 10भित्र 80मै छिरेँ। र त्यसकै सिलसिलामा 2016मा नेपाल आएँ, नेपालमा धर्मश्री भिडेँ, त्यसमा चाहिँ 80 प्लसमा चाहिँ सिल्भर मेडल हासिल गर्न पाएँ। र अहिले चाहिँ हालै तपाईँको चाहिँ पोखरा भएको तेस्रो बुल्समेन च्याम्पियनसिपमा चाहिँ 80 प्लसमै गोल्ड मेडल हासिल गर्न पाएँ। र त्यसको सिलसिलामा आशा छ जे होस् डे बाई डे मेरो चाहिँ एचिभमेन्टहरू बढ्दैछ भन्ने जस्तो लागिरहेको।
तपाईँलाई थोरै अलिकति पारिवारिक मोडतर्फ लगौँ। घरमा को को हुनुहुन्छ अहिले?
मेरो घरमा आमा बुवा, दाजु भाउजू, मेरो श्रीमती, मेरो छोरा, भाइ बुहारी सबैजना हुनुहुन्छ।
अरू चाहिँ बडी बिल्डिङमा कतिको चासो राख्नु कि अन्य तपाईँको घरमा आफ्नो दाजुभाइहरू अरू पनि तपाईँ जस्तै शारीरिक व्यायाम गर्ने र यसरी च्याम्पियनसिपमा लड्न चाहने हुनुहुन्छ?
मेरो दाजुभाइहरू त त्यति साह्रो यो शारीरिक सुगठनमा त्यति साह्रो हबी त हुनुहुन्न, तर पनि उहाँहरू पनि एकदम फिटनेस सम्बन्धी चाहिँ एकदम जस इन्ट्रेस्टेड हुनुहुन्छ। र यो मैले बडी बिल्डिङमा लाग्नको कारण चाहिँ के छ भने मेरै पथरीमा चाहिँ मेरो सिनियर दाजुहरू हुनुहुन्छ। उहाँ दाजुहरूको साथ र सहयोग सानैदेखि देख्दाखेरि मलाई पनि उहाँहरूको हेरेर भए पनि मैले चाहिँ सिक्न पाएँ।
भाउजूले खाना त धेरै नै पकाउनु पर्छ होला होइन?
यस्तो हुन्छ, धेरै खाना खाएर ज्यान बन्छ भन्नेको चाहिँ होइन, तर पनि म थोरै खान्छु, तर मेरो चाहिँ मिल भनेको चाहिँ तपाईँको चाहिँ अब घरमा पनि एउटा चाहिँ हुन त म विदेशमा हुँदा आफ्नो तरिकाले म वे हुन्छ, घरमा आउँदाखेरि पनि तर म त्यस्तो तरिकाले खाँदिनँ कि अब किनकि मेरो चाहिँ एउटा चाहिँ बानी नै बसिसकेको छ कि म थोरै खान्छु तर ठिक्क ठिक्क खान्छु।
तपाईँ हेर्दाखेरि चिटिक्क परेको ह्यान्डसम पनि हुनुहुन्छ, अनुहार पनि मिलेकै छ, जिउडाल पनि अझै मिलेको। तपाईँलाई मोडलिङको अफर चाहिँ आएको छ कि छैन?
अहिलेसम्म यो खोइ मोडलिङमा चाहिँ मलाई आएको छैन। कसैले मलाई अब यसमा चाहिँ अब यो अफर गर भने म नाइ चाहिँ भन्दिनँ, किनभने कसैले उयो गर्छ भने त्यसमा चाहिँ इन्कार गर्नु नै ठुलो गल्ती हो जस्तो लाग्छ।
तपाईँ मोडलिङमा मात्रै नभएर नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँ जस्तो मान्छेको आवश्यकता पर्यो अरे, तपाईँलाई चाहिँ कुनै हिरोको रोल दिनु पर्यो अरे र तपाईँ मुख्य भूमिका मुख्य क्यारेक्टरमा हुनुहुन्छ। अब तपाईँलाई फिल्म खेलाउने अफर आउँदाखेरि तपाईँ फिल्म खेल्नुहुन्छ खेल्नुहुन्न? यदि खेल्नुभयो भने कुन चाहिँ नेपाली हिरोनीसँग खेल्न चाहनुहुन्छ?
अब यो विषयमा कुन चाहिँ हिरोनी भन्दाखेरि पनि अब मलाई त्यो हिरोनी भन्दा पनि कथावस्तुले के मागेको छ त्यो अनुसार हो।
अहिलेको नयाँ पुस्ताको हिरोनीहरू र हिरोहरू कतिको चिन्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा?
हिरोहरू त अब त्यही पल शाह भन्छ, अनि अर्को एउटा अनमोल भन्छ, दयाहाङ राई भन्छ होइन। जे होस् चिन्छु तिनीहरू। अब अलिक पुरानो भर्सनमा चाहिँ अब राज हमालहरू हुन्छ, जे होस् चिन्छु।
हामी कुराकानीको अन्तिम मोडतर्फ आइपुगेका छौँ र आउने दिनहरूमा पनि प्रगतिशील बाटोको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अहिले यो कुराकानी सुनिरहनु हुने र कोशी नेपाल टिभी हेरिरहनुहुने दर्शक महानुभावहरूलाई बडी बिल्डिङकै विषयलाई केन्द्रित रहेर, स्वास्थ्यको विषयलाई केन्द्रित रहेर के भन्न चाहनुहुन्छ?
यो कोशी नेपाल टेलिभिजनलाई म के भन्न चाहन्छु भने यसमार्फत चाहिँ मेरो अब जस आम दर्शकले मलाई हेरिराख्नु हुनेहरूलाई चाहिँ होइन, म एउटा चाहिँ बडी बिल्डिङ शारीरिक सुदृढीकरण क्षेत्रको मान्छे भएकोले गर्दाखेरि मेरो मान्यता यो होइन कि सबैजनाले चाहिँ ज्यान ठुलो बनाउनुपर्छ भन्ने होइन। एटलिस्ट मेरो भनाइ चाहिँ तपाईँहरूले चाहिँ एउटा आफ्नो 1 घन्टा दिनमा 24 घन्टा हुन्छ भने 1 घन्टाको टाइम लिएर तपाईँहरूले चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ व्यायाम गरिदिनुहोस् होइन। गएर जिम हलमा गएर व्यायाम मन्दिरमा गएर चाहिँ तपाईँले चाहिँ फलामै उचाल्नुपर्छ भन्ने छैन। तपाईँ बाहिर ओपन प्लेसमा अब तपाईँहरूले रनिङ गर्नु सक्नुहुन्छ होइन। जसरी नै तपाईँहरूको शरीरबाट चाहिँ पसिना छुटाउनु पऱ्यो, म तपाईँहरूलाई चाहिँ स्वस्थ रहनु पऱ्यो भन्ने मेरो चाहिँ मान्यता हो। त्यसको सिलसिलामा चाहिँ तपाईँ के भन्न चाहन्छु भने यदि तपाईँहरूले चाहिँ व्यायामै गर्छु ज्यानै बनाउँछु भन्नुहुन्छ भने नि एउटा राइट इन्स्ट्रक्टर एउटा गुरु मार्फत चाहिँ तपाईँहरूले फलो गर्नुभयो भने आफूहरूले चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दछ।
तपाईँको अमूल्य समय दिनुभयो, यस्तो व्यस्तताको बावजुद पनि विभिन्न मिडियाहरूले तपाईँको इन्टरभ्यू लिनको लागि आतुर भइरह्यो होला, विभिन्न तपाईँको बडी बिल्डिङ गर्ने जिम हलहरूले तपाईँलाई स्वागत गर्नको लागि आतुर भइरहेको होला। यो समयको लागि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि आज यो कोशी नेपाल टेलिभिजनमा चाहिँ बोल्न पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ। त्यसको सिलसिलामा चाहिँ जे होस् आउँदो दिनहरूमा पनि यसरी नै बोल्न पाऊँ, तपाईँहरूसँग भेटघाट गरेर र अझै पनि खुसी खुसीको राम्रो राम्रो कुराहरू सेयर गर्न पाऊँ। त्यसैले म भन्न चाहन्छु तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैलाई नमस्कार।